आज बेङ्गलोरदेखि हैन एउटा दिदीको चाहिँ कसैले उहाँको फोटा, उहाँको तस्बिरलाई लिएर हैन सामाजिक सञ्जालमा भाइरल गर्नुभएको रहेछ हैन। अरूको बेइज्जत गर्दा आफ्नै इज्जत जाला है साथीहरू, त्यसैले कसैको पनि बेइज्जत नगरौँ। उहाँ दिदीको कुरा सुनौँ के भन्दै हुनुहुन्छ।
फेसबुकमा यो मेरो फोटा भाइरल त्यहाँ रन्डीका चेलाहरू, यो गोकुल बोहरा भन्ने त्यो रानीका छोराको मैले के खाएको छु, उसै अरूको छोरी चेलीलाई नराम्रो फेसबुकमा जे त्यही फोटा हालिन्छ भाइरल बनाउने रानीका चेला हो। तौरी आमा कोही होला रे, तौरो क्या खाए उठे बेजत त केही खानु ह लिनु ह भने यहाँ बेङ्गलोर कल्याण नगरमा बस्नु रानीका चेला हो। यहाँ बाटोहरूलाई तहै भाइरल हुने होइन, यहाँ इन्टरभ्यू दिउँला रानीका चेला हो। एक रानीको चेलो क्या हो यो रानीको चेलो प्रेम ढाक भने यो प्रेम ढाक रानीका चेला तेरो क्या खाए नै चिन्नु नजान्नु घचेटी मार्नु भने जस्तै तमी रानीका छोराहरू तम्रो क्या खाए कोही आच्छी मुला छोरी हो एका भन्ने कसले कोही आच्छी भनिन्छ अखाइ चेलीको बेइज्जत गर्दा रानीका चेला।
के भन्न चाहन्छु भनेपछि कसैलाई पनि कसैको तस्बिरलाई कसैको अनुमति बिना सार्वजनिक गर्नु त्यो राइट्स कसैले पनि दिएको छैन है। र उहाँ दिदीले भन्नुभएको कुरा एकदम सही नै हो हैन। कसैलाई कसैको कोही छैन, कसैको केही छैन भनेर हेप्नु गलत हो, कसैलाई हेप्न पाइँदैन। र कसैको पनि अनुमति बिना उसको केही पनि कुरालाई सार्वजनिक गर्न मिल्दैन है।
तमी मासु त क्या खाए क्या लाए को हो तमी मेरा कन्या हाल भनेको कहाँ क्या रे मासु त कैका पहिलो लाया रानीका चेला हो। तौरी आमा ल्याउला रे तौरी आमाका हाल्लो तौरी बहिनीका हाल्लो सबैका हाल्लो रानीका चेला चेली तौरा भाइरलै हुने मन हो भने तौरा तौरी माउगीका हाल्लो तौरी आमाका हाल्लो तौरी बहिनीका हाल्लो मासु त औ त अर्को जनु पदम साउन्ड भन्ने तमी रानीका चेलाको अहिले प्रहरी उहाँ उजुर रानीका चेला उहाँबाट पनि केही पाएन भने तौरो नि हालुला रानीका चेला। उसै अखाकी चेली ऐनीको बुढा केही अट्दैन, अरू माइतीहरू कोही छैन, मुला छोरी हो भने त अरूको बेइज्जत रानीका चेला तौरो के खा हामीले उसै फेसबुकमा हालिन्छ यो उह भनी त मेरो पुरानो कुरामा क्या गरी यहाँ गरी तमी रानीका चेला म त फेसबुक चलाउन नि जान्दैन, यो लाइभ भिडियोमा पनि आउँदैन, त्यही भएर नानु यो भिडियो बनाउनु तमी रानीका चेला तौरो क्या खायो मैले के केही लागेको तौरो के ह बिगार छ भने ने आऊ रानीका चेला बेङ्गलोर कल्याण नगरमा बस्नु ने ल्याउ ने आऊ क्या गल्ती अरे तौरो क्या खाए कैका पहिलो लाया क्या गजल गाजल अरी लेखिन्छ मिलाइन्छ कै मासुले हालाउने को मासु धुन हाल्ने को रानीका चेला हो तमी तौरो क्या खाए।
उहाँ दिदी बेङ्गलोरको कल्याण नगरमा बस्नु हुँदो रहेछ हैन। म के भन्न चाहन्छु भनेपछि अब कसैको अनुमति बिना पनि त्यो सामाजिक सञ्जालमा कसैको तस्बिर या कसैको तस्बिरहरूलाई हैन सार्वजनिक गर्ने राइट्स कसैलाई पनि छैन हैन। उहाँ दिदीलाई चाहिँ न्याय मिलोस् अनि परदेशको ठाउँमा त्यस्तो व्यवहार दुर्व्यवहार गर्नु पनि राम्रो होइन हैन। अब परदेशको ठाउँमा कमाउन आएको होइन, कसैलाई त्यसरी टर्चर गर्नु होइन, त्यो मानसिक टर्चर दिनु त्यो कसैलाई पनि अधिकार छैन हैन। घरमा आफ्नो पनि दिदीबहिनी आमा छन् भन्ने कुरालाई ध्यान दिनुपर्छ है। अरूलाई दुःख दिँदा आफूलाई पनि दुःख मिल्छ भन्ने कुरालाई ध्यान राख्नुपर्छ है। त्यही भन्न चाहन्छु, उहाँ दिदीलाई चाहिँ न्याय मिलोस् हैन। जय नेपाल।